32 पद। तर अन्जीरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसको आँगहरू कलिलो हुन्छ, रुखको पाउलाहरू भेट्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीले थाहा पाउनेछौ। म 33 पनि पढ्न चाहन्छु। त्यसरी नै तिमीले जब यी कुरा भएका देख्छौ तब ऊ नजिकै ढोकामा छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी कुरा सबै पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। मैले 33 पनि पढिदिएँ। येशू ख्रीष्टले यो कुरा भन्नुभयो, अन्जीरको रुखबाट या नेभाराको रुखबाट एउटा उपमालाई हेर, जब त्यसको पाउला लाग्छ, मुना लाग्छ, त्यति बेला तिमीले एउटा ऋतु परिवर्तन भएछ भनिकन थाहा पाउँछौ, सिजन चेन्ज भयो भनिकन थाहा पाउँछौ, ग्रीष्म ऋतु आयो भनिकन थाहा पाउँछौ भन्ने भनेको छ। तर यसको अर्थ के हो त? येशू ख्रीष्टले नि नेभाराको रुखको मुनालाई को अर्थ भन्नु चाहेको होइन, तर येशू ख्रीष्टले भन्नु चाहेको कुरा चाहिँ के हो भनेदेखिलाई, ए मेरो छोराछोरीहरू, जब एक दिन तिमीहरू देश इजरायल चाहिँ फेरि पनि राष्ट्र, यहुदी राष्ट्र बनिकन फेरि पनि संसारको मानचित्रमा आउँछ, फेरि पनि तिमीहरूको राष्ट्र स्वतन्त्र हुन्छ, रुखमा मुना लागेको जस्तै वर्ल्डको नि त्यो म्यापमा फेरि पनि देखा पर्छ। त्यति बेला एउटा कुरा थाहा पाउनु, म चाहिँ ढोकामै छु भन्ने कुरा, म ढोकामै छु भनेको तिमीले थाहा पाउनु। यो अगमबानी पुरा भएको नि आज नि 74 इयर्स पुरा भइसक्यो। ठिकै हो, हिसाब मैले ठिकै गरेँ। 1948 लाई चाहिँ तपाईँले 2022 मा नि माइनस गर्नुपर्छ, सायद 74 आउँछ होला। 74 वर्ष भइसक्यो यो अगमबानी पुरा भएको। उहाँको ढोकामै छु भने त 74 इयर्स भइसक्यो। हेलो सर, सुन्नुहोस् जवानहरू, सुन्नुहोस्, प्रभुको वचन चाहिँ सब पुरा हुँदै जाँदैछ, एकाएक पुरा हुँदै जाँदैछ। तर हामी यो वचन पुरा हुँदा चर्च हामी कहाँ छौँ? कहाँ छौँ हामी? हामी कहाँ आइपुग्यौँ त? उहाँले चाहिँ भन्नुहुन्छ म ढोकामा आइपुगेको छु, म तिमीलाई लिनको निम्ति चाहिँ आउँदैछु। के चर्च हामी तयारी छौँ त? मलाई उत्तर दिनु पर्दैन यसको। यसको उत्तर तपाईँ आफैले दिनुहोस्। यसको उत्तर तपाईँले पास्टर बाउलाई दिनु पर्दैन। यसको उत्तर तपाईँलाई आफूलाई थाहा छ, तपाईँ तयारी छ या छैन। 74 इयर्स भइसक्यो बिब्लिकल प्रोफेसी पुरा भएको, थाहा छैन। र 100 हुँदाखेरि पो प्रभु आउनुहुन्छ कि, या 200 भएर पो प्रभु आउनुहुन्छ कि, या त्योभन्दा अगाडि पो प्रभु आउनुहुन्छ कि, थाहा छैन। तर एउटा कुरा चाहिँ पक्कै छ, उहाँ आउँदै चाहिँ हुनुहुन्छ। आमेन, आमेन। उहाँको आगमनको नजिकमा हामी कहाँ छौँ त? यो बिब्लिकल प्रोफेसी यहाँनिर पुरा भइरहेको छ। किन प्रभु ढिलो गर्दै हुनुहुन्छ त? हामीलाई थाहा छ प्रभु आउँदै हुनुहुन्छ। कतिजना त वाक्कै भइसक्यो होला अन्तिम दिनको टिचिङ सुन्दा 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 सुन्दा। गान्तोकमा सब हामीले नि अन्तिम दिनको टिचिङ जोसम्म बोल्दै थियो, थुप्रो पास्टरले भन्यो अरे, जोसले डर देखाउँदै रहेछ है तिमीहरूलाई प्रभु आउँदैछ भनेर। त्यो त हामी जवान हुँदाखेरि सानो हुँदा सन्डे स्कुलमै सुनेको, आएको छैन त बुढो त भने अरे। सुन्नुहोस् है, हुनु त हो नि, कतिजना त सुन्दा सुन्दा मरि पनि सक्यो। तर प्रभुले ढाँट्नुहुन्न, जवान प्रभुले ढाँट्नुहुन्न, उहाँले ढाँट्नुहुन्न है, म आउँदैछु भनेर ढाँट्नुहुन्न। तर एउटा प्रश्न आउँछ, तयारी हुँदा हुँदै कतिजना त तयारी पनि छ नि त, कतिजनाको जीवन त ठिक पनि छ नि त, नतयारीहरू पो ढिलो आओस् भन्ने भइरहेको होला। मैले बिहा गरेर पाओस्, मैले काम गरेर पाओस्, मैले फेरि दुईटा बिहा गरेर फेरि चर्चमा आएर पश्चाताप गरेर त्यहाँदेखि प्रभु आओस् भन्दै होला। सुन्नुहोस् है, मौका पाउनुहुन्न। म तपाईँलाई जोक गर्दिनँ, म सिरियस छु। मेरो घरमा एकजना भाइ आयो, नाम भन्दिनँ, उहाँको डेजिग्नेसन पनि भन्दिनँ, सानोतिनो मान्छे चाहिँ होइन, पग्ला भएर आयो। आमामामा पग्ला, तर मजाको पग्ला, वचन बोल्ने पग्ला, उभिएर वचन बोलेको बोलेकै बोलेको बोलेकै, अनि लास्टमा चाहिँ वचनको एन्डमा चाहिँ भने प्रभुको महिमा आउँदैछ, रिसिभ गर, रिसिभ गर भनेर नि पग्ला चाहिँ बोल्थ्यो।
त्यहाँदेखि मुखले नि तुरै नि फुक्यो नि गरेर बिहान नि 9 बजीदेखिको त्यहाँदेखि बेलुकाको 9:30 सम्म चाहिँ नि केटाहरूको त्यो ड्रमेट्रीमा हालिदिएको। म चाहिँ पाहुना र बात मार्नु पाएको छैन, तर उसको म्यासेज चाहिँ म डल्लै सुन्दैछु, म्यासेज सही बोल्दैछ। एउटा लिडर हो, चर्चलाई नेतृत्व गर्ने मान्छे। म पनि कन्फ्युज भएर सुनिरहेको छु, अरे प्रभुले म भर्स पनि ठिक भन्यो, वचन पनि ठिक छ, सबै ठिक छ, तर यसको जीवन चाहिँ प्रब्लम त के हो त? गएँ, ऊ त उभिएर वचनै बोल्दै रहेछ। त्यहाँदेखि घुँडा टेक्यो ओछ्यानमा, आमा रिसिभ it अरे मलाई देख्ने बित्तिकै मैमा ल्याऊ आमा गरेर फुकी गयो त तुरै। भयो भयो भाइ चुप लाग्न, अब म प्रार्थना गर्छु। छैन ऊ त, आमा ऊ त त्यो ट्रेनको इन्जिन जस्तो हो क्या, पछाडि जाँदैन नि, यहाँ चाहिँ ट्रेनको इन्जिन चाहिँ अगाडि मात्रै कुद्नु जान्दछ। कुद्यो, मेरो पालो यसो हेरेको त कुच्चो रहेछ साइडमा। ए ल ट्याप्प टिपेर 4 कुच्चो दिइहालेँ, स्वाम कि स्वाम। तपाईँले भन्नुहुन्छ होला यसैमा सड्डी रहेछ है, गलेती 5:22 फल त छैन रहेछ नि उसकोमा। त्यो फलले काम लाग्दैन त्यस्तो ठाउँमा, काम लाग्दैन। मेरो ठाउँमा आउनु कि फलवाला आउनु, तिमीहरूको फल चाहिँ नि कुन्छ त्यति बेला। 4 कुच्चो दिएको त चुप भयो, आए अरे। अनि मैले भने म बोल्छु त सुन, कुरा बुझ्यो? हुन्छ चुप। पग्लाको अलिक दिमाग आयो 4 कुच्चोले। तपाईँलाई त्यही सिकाएको होइन, हिर्काउनु भनेको होइन नि फेरि। हिर्काएर भूत पनि निक्लिँदैन, हिर्काएर पग्ला पनि जाति हुँदैन है। मैले त तर्साएको मात्रै, भूत कुटेर निक्लिँदैन फेरि। चर्चले सिकेको छ कोही बेला बाइबलले धुलाइदिने हुँदैन। बाइबलले कुट्दा भूत जाँदैन नि, भूत चाहिँ प्रभुको आत्माको अख्तियारमा डाँट्नु पर्ने हुन्छ त। हालेलुया। सो त्यसले गर्दा त्यस्तो चाहिँ नसिक्नुहोस् यो पुस्ताले। त्यहाँदेखि बात मार्न थाले, ऊ पक्लै छ। पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, यसलाई चाहिँ जुन यसको बडा मर्दाखेरि त्यो स्पिरिटले उसको बडालाई मारेको थियो, त्यो भूतात्मा चाहिँ यो भित्र आएको छ। त्यहाँदेखि उसको नि अब भयो सेवकको जीवनमा फेरि त्यो कसरी पस्यो त भूतात्मा? वचन बोल्ने मान्छे, प्रार्थना गर्ने मान्छे, फास्टिङ बस्ने मान्छे। प्रश्न सोध्दै गए, प्रभुले मलाई बोल्दै जानुभयो, बोल्दै जानुभयो। अनि मैले भने खास चाहिँ त चाहिँ यस्तो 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 छ घटना, यहाँनिर त यहाँ बस्दाखेरि त्यो दिन तँलाई यस्तो भएको है हो अरे। ल म पछाडि प्रार्थना गर ल। मैले क्षमाको प्रार्थनामा डराएर लगेँ, क्षमा माग्यो, प्रार्थना गर्यो। त्यही राति होस आयो। बिहानदेखि उठेर केटाहरूलाई भनेछ, हिजो जो जोसँग त म ठाडा ठाडा बोलेको थिएँ, केटाले त्यो भिडियो देखाइदिएछ फेरि, हिजो त बुढोसँग तिमी त यसरी पो बोल्यौ त भनेर। त्यहाँदेखि आयो माफ माग्नु मेरोमा, जो जो हिजो त म त बोल्नु जानिनँ रहेछ यस्तो यस्तो। अनि मैले बस म तँसँग बात मार्छु। खास चाहिँ तैँले छुटकारा पाइस हिजो क्षमा मागेर, पक्का हो मैले प्रार्थना गर्दै, तर त्यो भूत आत्मा चाहिँ तेरो जीवनमा कसरी पस्यो म तेरो कथा भनिदिन्छु भने मेरो पालो सजन भएपछि तैँले नि यो यो पाप गरेको थिइस् है भने मैले त्यसै देखाइदिएँ हातमा, यो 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 गरेको थिइस् होइन भने हो। अनि मैले भने त त लिडर भयो त, त चाहिँ वचन बोल्ने मान्छे, तर मनभित्र यति पनि भएन प्रभु तपाईँको रगतले म क्षमा माग्छु भनेर भनिनस्। त्यो मान्छेले नि ट्रुथ जुन कुरा भने म तपाईँलाई त्यही कुरा भन्दैछु। त्यो मान्छेले भन्यो, जो क्षमा माग्नु मलाई मन लाग्थ्यो, तर मैले क्षमै माग्नु समय पाइनँ, कति बेला भूत पसेछ मलाई थाहै भएन। याद राख्नुहोस्, एउटा सानो फ्रन्ट फिल्म हेर्दाखेरि त्यो राति क्षमा नमागिकन प्रार्थनामा सुत्दाखेरि नि रातभरिमा नि भूत पसिसकेको थियो। अर्को स्टेप चाहिँ भन्नु सक्दिनँ म, याद राख्नुहोस्। यदि नि हामीले नि जानेनौँ भनेदेखिलाई नि शत्रुले चाहिँ भित्रभित्रै नाश गर्दैछ। चर्च त्यो ठाउँ होइन, तर चर्च प्रभुको महिमालाई प्रकट गर्ने ठाउँ हो। आमेन, आमेन।